सम्पूर्ण दर्शक महानुभावहरू, अहिले धरान 16 यो जोरसखुवामा रहेको किराँत याक्खा छुम्माको भवन हो र यो चाहिँ अहिले श्रम संस्कृति पार्टीको आज धरान उपमहानगर कमिटी गठन तथा घोषणा कार्यक्रम आयोजना हुँदैछ। यो निकै खचाखच उपस्थिति।
स्वयंसेवक साथीहरूले पछाडिपट्टि त्यो चेयर अहिले भर्खर निकालेर पछाडि म्यानेज गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबै स्वयंसेवक साथीहरूले हाम्रो श्रमदाता पछाडिपट्टि हुनुहुन्छ, उहाँहरूलाई त्यो पुगेसम्मको चेयर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। छोरीचेलीहरूले पानी ठाउँ ठाउँमा पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, यस्तो खचाखच अवस्था छ यो बाहिरदेखि नै यो प्रवेश गर्ने मूल बाटोबाट नै भिड आज एकदमै ठुलो भिड छ, हामी देख्न सक्छौँ। यो भित्र परिसर एकदमै खचाखच अवस्थामा छ। यो हल बाहिरको कार्यक्रम स्थल हो यो यतापट्टि। एकदमै म यता जाउँ न, यता यता गएँ म। नमस्ते। ल हेर्नु, यस्तो छ अवस्था यो। यहाँ हाम्रो सुनिता नाना पानी वितरण गर्दै हुनुहुन्छ यहाँ। ल यता तारो तारो नाना, एकदमै यस्तो खचाखच। भित्रको अवस्था पनि यस्तो छ भित्र पनि। र आजको यो के छ यता हाम्रो तयारी के हुँदैछ? तयारी खतरा छ होइन त? हजुर, एकदमै खचाखच छ होइन त आज एकदमै। अब अहिले मेयर साहबको प्रतीक्षा हो। ए ल, मेयर साहबको प्रतीक्षा भइरहेको छ र यो स्टेजतर्फको यो।
हाम्रो थोरै बेर साउन्ड सानो गरिदिनु होला, त्यहाँ हाम्रो गीत मारिदिनु होला। र मेयर साहबसँग अहिले भर्खरै कन्ट्याक्ट भएको छ, थुप्रै सेवा गराइहरू उहाँ अफिसमा भएकोले गर्दाखेरि उहाँ आउँदै हुनुहुन्छ, थोरै समय लाग्छ। हाम्रो अनौपचारिक कार्यक्रम भने चाहिँ सुरु भइरहेको छ र हाम्रो विशेष गरेर सुभाष बर्देवा सरको गीतको ट्र्याक रेडी गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
म खासै के भन्दाखेरि अस्ति मेयर साहबले चाहिँ देशै रुइरहेको बेलामा म नेपाल देशकै आँसु पुच्छु भन्दै है जेनजी आन्दोलन पछाडि 25 गते बिहान हामी काठमाडौँतिर लाग्यौँ र उहाँलाई प्रधानमन्त्री बनाउने कोसिस निकै गरियो, भएन। त्यस पछाडि गृहको पनि लबिङ निकै चल्यो, त्यो पनि सफल भइएन। तर गृहको लबिङ गर्ने क्रममा हामी प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थियौँ। त्यो बालुवाटारमा सेक्युरिटी रिजनको कारण हामी सबै पस्न सकेनौँ, धेरै ठुलो जमात गएका थियौँ। त्यसमध्ये मेयर साहब र प्रसादजी पस्नुभयो भने हामी अरू चाहिँ बाहिरै बस्यो। कसै कफीमा भुलियो, कसै चिया नास्तामा भुलियो, कसै के केमा भुलियो, नास्तामा भुलियो भने कुलदीप राई दाजु र म चाहिँ एउटा क्याफेमा गएर कफीमा भुलिएछौँ। कफीमा भुलिँदै गर्दाखेरि त्यो कफीको तितो र गुलियो स्वादसँगै थोरै मेरो मनमा लागेको खुल्दुलीहरू चाहिँ मैले मोबाइलमा टिपेको थिएँ, त्यो म भन्दैछु है तपाईँहरूको सामने। ल, त्यो खुल्दुली यस्तो थियो, 3-4 दिन बितिसकेको थियो धरान छोडेको है, अलिकति घरको माया लागेर होला। मैले घर बिर्सेँ कि घरले मलाई बिर्सिएको हो, मैले घर बिर्सेँ कि घरले मलाई बिर्सिएको हो, धेरै दिन भयो निन्द्रा नलागेको, धेरै दिन भयो निन्द्रा नलागेको, तर सपना देखेको, निन्द्रा बिना पनि सपना देखेको छु क्या मैले। खै कस्तो दिन आयो, 17 ढल्यो 73 आयो, जेनजी ढल्यो, सुशीला म्याडम आउनुभयो भन्ने खोजेको छु। 17 ढल्यो 73 आयो, एनजिओ आइएनजिओले देश चलाउने खै, नयाँ बिरुवामा पुरानै हाँगा पलाउने, मान्छेदेखि मान्छे डराउने, एउटा सूर्यको खोजीमा छु, मान्छेदेखि मान्छे डराउने, त्यसैले त म बालुवाटारमा छु, एउटा सूर्यको खोजीमा छु जसले संसारलाई प्रकाश दिन सकोस्, मान्छेदेखि मान्छे डराउने त्यो कालो भूत भगाउन सकोस्, त्यसैले त म सोच्दैछु मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो। धन्यवाद। नमस्ते।
अब भने हाम्रो धैर्यताको समय सकिएको पनि छ, किनभने अब हाम्रो माझमा हाम्रा श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू आइसक्नु रहेछ। जोरदार तालीको साथ एकचोटि सबैजनाले बजाइ ताली बजाएर स्वागत गरिदिनु होला। र अब भने हामी केही समय, थोरै समय फेरि पनि हामी अलिकति तपाईँ हामी जोडिने छौँ। त्यसको लागि चाहिँ हाम्रो माझमा विशेष गरेर कमेडी भन्नुपर्छ, उहाँले धेरैको यस्तो क्यारिकेचरहरू गर्नुहुन्छ र हाम्रो सानो प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello, hello, action. Hello, hello.
हाम्रो मेयर साहबलाई हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू दिदीभाइ सहयोग, हामी श्रमदाताहरूबाट उहाँलाई धेरै धेरै सहयोग गर्नुपर्छ हामी हो। त्यस कारणले उहाँको तर्फबाट म आज सानो मेरो केरिकेचर हाँस्य व्यङ्ग्य देखाउँदैछु। राम्रो भयो राम्रो भयो भन्नु, नराम्रो भयो भएन भन्नुहोस्, म खुसी छु। I am very happy. अब सुरु भयो। ब्रिटिस आर्मीमा पहिला भर्ती हुँदाखेरि अब यो तपाईँले मेरो यो आर्मीको यता हेर्नुहोस्, British ex action. How it was like firing somebody who was his stroke. All right. And again, hopefully. Somebody. Oh, nice. And you will British Nepali. Malu. All right. All the kill the man. मान्छे सबै मरेन अरे। No dead. मेरो छैन बेड। All right, coming. अब आयो मेरो साथीहरू। ओ, यो डुलाङ भन्छ। Coming my friend. यो चिबेतर है तपाईँहरूको। अर्को रूपीकरण छ। यता नाच्छ पनि भाले हो यो। यसको शिर हेर्नु त, यो हालेपछि अब हेर्नु तपाईँलाई यसको जानकारी दिन्छु। तर अरू सबै साइडमा गयो। म त उड्नु सक्दिनँ, म त भाले हो, पखेटै छैन। त्यस कारणले म त यता हल्लिन्छु। छिटो छिटो जाउँ न भनेको। अब हामी बिहा गर्छौँ नि, रुपीले समातेर हेर्नुहोस् है।
तपाईँहरूलाई समय नलिकन म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र आजको विशेष गरेर सङ्घ संस्कृति पार्टी धरान उपमहानगरपालिका समिति सभा गठन कार्यक्रमका सभाध्यक्ष तथा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हाम्रा सङ्घ संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सचेत र उहाँ आउनुभएको छैन भने उहाँको प्रतिनिधि भए पनि आएर चाहिँ आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै रेजिमेन्टल एसोसिएसनका अध्यक्ष अथवा प्रतिनिधि आउनुभएको छ भने कृपया गरेर अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो रेजिमेन्टल एसोसिएसनका अध्यक्ष त्यहाँ बाटो अलिकति खाली गरिदिनका लागि अथवा प्रतिनिधि कोही हुनुहुन्छ भनेदेखि भारतीय र हाम्रा रेजिमेन्टल एसोसिएसनका अध्यक्ष मेजर झाप्तावान साहब आइसक्नु भएको छ र उहाँलाई खदा लगाएर सम्मान गरिदिनुको लागि पनि म हाम्रा श्रम अभियानका अग्रज दिदी हाम्रा समला नानालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रा मेयर साहबलाई पनि खदा लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भारतीय भूपू सैनिक सङ्घका अध्यक्ष हुनुहुन्छ भने अथवा प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने उहाँलाई म चाहिँ त्यसै गरेर हाम्रा सिङ्गापुर पुलिस भूपू सङ्घका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, मैले यहाँ ठ्याक्कै नामहरू यहाँ एक्ज्याक्ट नआएको कारणले गर्दाखेरि यो प्रतिनिधिहरू आउनु भएको छ भनेदेखि मैले भनिरहेको छु। अध्यक्ष नै आउनुभएको छ भने ठिकै छ, नत्र भनेदेखि उहाँलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो गोर्खा चौतारीको तर्फबाट अध्यक्ष आउनु भएको छ। अध्यक्ष आउनुभएको छैन भने हाम्रो क्याप्टेन पूर्ण साहबलाई नै म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरेर हाम्रा अतिथिको रूपमा म केही नामहरू वाचन गर्नेछु र नाम मैले तपाईँहरूलाई यहाँ विशेष गरेर वरिष्ठको अगाडि भन्दा नि मैले सिरियली नाम वाचन गर्न चाहेँ, किनभने हाम्रो कार्यक्रम एकदमै छिटोभन्दा छिटो कार्यक्रम सक्नुपर्ने भएको छ, अत्यन्तै व्यस्तताको बावजुद। फेरि पनि मैले भन्न चाहेँ, हाम्रो सचेत धरानी समूहको तर्फबाट कोही प्रतिनिधि आउनु भएको छ भने अगाडि आएर मञ्चमा आएर चाहिँ अगाडि आएर आसन ग्रहण गरिदिनु होला। सचेत धरानी समूहको कोही आउनु भएको छ भने। त्यसै गरेर हाम्रो टिकानाथ रणाहाङचा हाम्रो एकदमै अग्रज हाम्रा भूपू सैनिक हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा क्याप्टेन आरके लिम्बू साहबलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर तपाईँले यहाँ पछाडिपट्टि ब्यानरमा देखिरहनु भएको छ सङ्घ संस्कृति पार्टी, केही नामहरू यहाँनिर सबै त हुनुहुन्न, यहाँ धरानबाट केही प्रतिनिधिहरू हुनुहुन्छ र ती प्रतिनिधिहरू सदस्यज्यूहरूको चाहिँ म नाम वाचन गर्न चाहन्छु र उहाँहरूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्नेछु र म फेरि पनि आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै म अगाडि बढ्नेछु। र त्यसमध्येमा हाम्रा अम्बिका खड्का सङ्ग्रौला सिस्टर कहाँ हुनुहुन्छ, अगाडि आएर हाम्रो उहाँलाई जोरदार ताली बजाइदिनु होला। त्यसै गरेर हाम्रो सत्य घले गुरुङज्यू जो हाम्रो सङ्घ संस्कृति पार्टीको अहिले प्रवक्ता पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रा प्रसाद राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु होला र फेरि हामी यहाँ भोलिन्टियरको रूपमा काम गरिरहनु भएको छ। त्यस्तै गरेर हाम्रो सुनिता बडामा राई सुनिता बडामा राईज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चन्द्रकला याखा ज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म आफै समीर तामाङज्यू तपाईँहरूकै सामुमा छु, अब आसन ग्रहण गर्नु पर्दैन होला र म यहीँ बसिरहेको छु। र अब भने म फेरि पनि आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै हाम्रा श्रम अभियानका एकदमै अग्रज भन्नुपर्छ, निरन्तर हामीलाई यो अभियानलाई 24 आवरै समय दिएर अगाडि बढाइरहने हाम्रा श्रम अभियानका अग्रज मामा भन्छु म चाहिँ, अब धेरैजनाले दाई भन्नुहुन्छ, दत्त कुमार लिम्बूज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो श्रम अभियानकै श्रम अभियन्ताका हाम्रो अग्रज दाई दिनेश बान्तालोज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्रम अभियानकै हाम्रा एकदमै अग्रज अभियन्ता, हामीलाई हरदम साथ समर्थन गर्नुहुने हाम्रा श्रम अभियानका अभियन्ता हाम्रा कुन्दन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्रम अभियानलाई निरन्तर समय दिइरहनुहुने हाम्रो केही म नामावलीहरू पनि म सबैजनाले गर्नु भएको छ, केही मैले नामावली मात्रै वाचन गर्न खोजेको हो, तपाईँहरूलाई अन्यथा नदिनु होला। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष यथास्थानमै आसन ग्रहण गर्दा पनि भयो, होइन भने यहाँ मञ्चमा यहाँनिर कुर्सी भइन्जेलसम्म चाहिँ तपाईँहरूलाई म यहाँ बोलाउनेछु। त्यसै गरेर हाम्रा अग्रज श्रमदाता काजीमान गुरुङज्यू, हाम्रो एकदमै सबैभन्दा अग्रज मध्येमा उहाँ चाहिँ एकदमै, अब हाम्रो मेयर साहबले भन्नुहुन्छ मेयर साहबभन्दा 6 महिना कान्छी हुनुहुन्छ अरे उहाँ चाहिँ है, 88 वर्ष मात्रै हुनुहुन्छ है। अब र त्यसै गरेर म सबैजनाको नामहरू वाचन गर्दै जान्छु। हाम्रो तर्कबहादुर मगरज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा अग्रज श्रमदाता चन्द्र चामलिङज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा यथास्थानमै भन्नुपर्छ हाम्रो एमके बाङदेलज्यू, हाम्रा धरानको भानुचोक सरसफाइ अभियानका एकदमै अग्रज निरन्तर लागिरहनु भएको छ हाम्रो एमके बाङदेल दाजु, उहाँलाई पनि जोरदार ताली साथ गर्नुहोस्। र म यथास्थानमै आसन ग्रहण गर्नको लागि चाहिँ म 67 नाम पनि वाचन गर्न चाहन्छु। हाम्रा हिरामाया गुरुङ श्रमदाता अभियानका हाम्रो अग्रज, उठेर उठिन्छ दिनु होला है सबैजनाले नाम वाचन गरेर, तपाईँलाई चाहिँ असहज हुन्छ भनेर। त्यसै गरेर हाम्रो स्वतन्त्र दिदीबहिनीका हाम्रो अध्यक्ष पार्वती राईज्यू, हाम्रा निवर्तमान अध्यक्ष स्वतन्त्र दिदीबहिनीका विष्णु याखाज्यू, त्यसै गरेर हाम्रो फुलमाया तामाङज्यू, त्यसै गरेर हाम्रा टिकानाथ उहाँको भइसक्यो। र त्यसै गरेर हाम्रा श्रम अभियानमा निरन्तर साथ समर्थन गरिरहनुहुने हाम्रा यथास्थानमै शासन गर्नको लागि हाम्रो अरुण कटुवाल दाजुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अरुण।